हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो क्लास 10 को अप्सनल म्याथको third chapter transformation of trigonometric formula, ट्रिगोनोमेट्रीको third chapter transformation of trigonometric formulae. योभन्दा अघिल्लो च्याप्टर हामीले मल्टिपल्स एङ्गल र सब मल्टिपल्स एङ्गल्स गरेको थियौँ र आज हामी ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला गर्छौँ। ल हेरौँ। In this topic, we will discuss how to transfer the product of the trigonometric ratios of the angle into sum or difference of the trigonometric ratios of the compound angle and vice versa. ल हेर्नु त, यसमा के भने कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोलाई यदि प्रोडक्ट कम्पाउन्ड एङ्गल युज गर्छौँ, कम्पाउन्ड एङ्गल फर्मुला हेर्नु त, कम्पाउन्ड एङ्गल भनेको छ, कम्पाउन्ड एङ्गल युज गरेर हामी कुनै पनि जस्तै सम होला, जस्तै sin A plus B plus sin A भने ल यो सम होला, यसलाई हामी प्रोडक्टको फर्ममा लेख्छौँ। प्रोडक्ट फर्ममा अब कुनै अब प्रोडक्टमा होला, जस्तै 2 sin A sin B होला। अब यसलाई हामी सम र डिफरेन्स भनेको प्लस या माइनसको फर्ममा लेख्छौँ। हो, यस्तो यही फर्मुलाहरू हामी यो टपिकमा डिस्कस गर्छौँ। ल हेरौँ त कसरी गर्छौँ। ल हेरौँ। ल पहिला हामीले कम्पाउन्ड एङ्गल फर्मुला जुन हामीले अहिले क्लास 9 मा पनि पढेछ, मल्टिपल एङ्गल सुरु गर्दा पनि गरेको थियो, त्यही फर्मुलामा लेख्छौँ। ल साइन ए प्लस बी भनेको sin A cos B plus cos A sin B, त्यसै गरी साइन ए माइनस बी भनेको cos A sin B, यसलाई 2 भनौँ। त्यसै गरी cos A plus B भनेको cos A cos B minus sin A sin B, त्यसै गरी cos A minus B भनेको cos A cos B plus sin A sin B। 4। ल अब यसलाई हामी ट्रान्सफर गर्छौँ। यो अब एकचोटि यसलाई जोडेर हेरौँ त। अब transformation of product into sum of difference, कुनै पनि यो प्रोडक्ट छ, यो जति पनि प्रोडक्ट छ, यिनीहरूलाई हामी सम र डिफरेन्सको फर्ममा लेख्छौँ। ल transformation of product or trigonometric ratios into sum or difference। ल त्यो लेख्छौँ। Transformation of product or product of trigonometric ratios into sum or difference। ल कुनै पनि दिएको ट्रिगोनोमेट्रिक रेसियोलाई हामी सम र डिफरेन्समा चेन्ज गर्छौँ। ल हेर्नु, transformation of product of trigonometric ratio into sum or difference। ल हेर्नु, यो चारवटा छ, यसलाई हामी लेख्छौँ। ल पहिला सुरुमा के गर्छौँ, यो दुईवटालाई एड गर्छौँ। ल लेखौँ, एडिङ 1 and 2। ल 1 मा के छ, sin A plus B, 2 मा sin A minus B छ। ल जोडौँ यो दुइटै, sin A plus B plus sin A minus B। ल यसको फर्मुला थाहा छ हामीलाई, sin A plus B भनेको sin A cos B plus cos A sin B, त्यसै गरी प्लस यसको फर्मुला लगाउँछौँ sin A cos B minus cos A sin B। ल हेर्नु त्यहाँ plus cos A sin B छ, यहाँ माइनस cos A sin B छ, भनेपछि यो दुइटा के हुने भयो, क्यान्सल हुने भयो। भनेपछि sin A cos B plus sin A cos B भनेको कति हुन्छ, 2 sin A cos B। ल यही हो यसको फर्मुला। भनेपछि के रहेछ, sin A plus B plus sin A minus B भनेको के रहेछ, 2 sin A cos B रहेछ। ल यसलाई I भनिदिउँ। ल त्यसै गरी फेरि subtracting 2 from 1 भनेपछि 1 फ्रम भने अगाडि यो पार्ट लेख्नु पऱ्यो, 1 चाहिँ 1बाट 2 गर्नु पऱ्यो। 1मा के छ? Sin A plus B, sin A plus B minus sin A minus B छ। ल यो सल्भ गर्नु के हुन्छ? Sin A minus B। ल यसको फर्मुला थाहा छ हामीलाई, sin A cos B plus cos A sin B, minus minus ब्राकेटमा राख्नु पऱ्यो। यसको फर्मुला भने sin A minus B को sin A cos B minus cos A sin B। ल अब यो ब्राकेटबाट बाहिर निकाल्नु पऱ्यो यसलाई, sin A cos B plus cos A sin B, यहाँ माइनस यहाँ प्लस, माइनस इन्टु प्लस भनेको minus sin A cos B भयो, फेरि माइनस माइनस प्लस भयो भनेपछि cos A sin B भयो। अब यहाँ sin A cos B छ, यहाँ minus sin A cos B छ, यो दुइटै क्यान्सल हुने भयो। भनेपछि cos A sin B plus cos A sin B भनेको कति हुन्छ? 2 cos A sin B हुने भयो। भनेपछि यसको के रहेछ formula? Sin A plus B minus sin A minus B हुने कति हुँदो रहेछ? 2 cos A sin B हुन्छ। Sin A plus B minus sin A minus B भनेको के रहेछ? 2 cos A sin B। ल यसलाई 2। ल त्यसै गरी फेरि अब 3 र 4 लाई फेरि जोडौँ त के हुन्छ? एडिङ 3 and 4। ल 3 मा के छ? Cos A plus B, त्यो लेखौँ, cos A plus B plus 4 मा cos A minus B छ, त्यो लेखौँ, cos A minus B। ल यो दुइटै जोडौँ, cos A plus B को फर्मुला थाहा छ, cos A cos B minus sin A sin B plus यसको पनि फर्मुला थाहा छ, cos A cos B minus sorry minus plus sin A sin B। अब यहाँ हेर्नु त, minus sin A sin B plus sin A sin B, यो दुइटै क्यान्सल हुने भयो। भनेको कति भयो? Cos A cos B plus cos A cos B भनेको कति हुने भयो? 2 cos A cos B। के रहेछ formula? Cos A plus B plus cos A minus B भनेको कति हुन्छ? 2 cos A cos B। यसलाई थर्ड भन्यो। ल अब के गर्छौँ भनेपछि फेरि सब्ट्र्याक्ट गर्छौँ हामी, 4बाट 3 गर्छौँ सब्ट्र्याक्टिङ 4 फ्रम 3 भनेको 3 माइनस 4 भनेको 3 मा के छ हेरौँ, cos A plus B, cos A plus B minus cos A minus B, cos A minus B। ल यो फर्मुला हो। Cos A plus B को फर्मुला के छ? Cos A cos B minus sin A sin B। यसलाई माइनस छ भने ब्राकेटमा राख्नु पर्यो। Cos A minus B को फर्मुला आउने cos A cos B plus sin A sin B। अब यसलाई ब्राकेटबाट बाहिर निकाल्नु के हुन्छ? Cos A cos B minus sin A sin B, यहाँ माइनस इन्टु प्लस भनेको minus cos A cos B minus into plus भनेको minus sin A sin B। अब cos A cos B यहाँ माइनस cos A cos B भनेपछि दुइटै के हुने भयो? क्यान्सल हुने भयो। Minus sin A sin B minus sin A sin B भनेको कति हुने भयो? Minus 2 sin A sin B हुने भयो। भनेको के रहेछ formula? Cos A plus B minus cos A minus B भनेको कति हुँदो रहेछ? Minus 2 sin A sin B। ल यदि मैले यसलाई अब माइनस साइन कमन लिइदिउँ भने के हुन्छ हेर्नु त एकचोटि। माइनस साइन कमन लिइदिउँ, कस माइनस साइन भनेपछि यो माइनस साइन अगाडि बोलाउनु यो अगाडि हुन्छ किनभने माइनस छ, माइनस कमन लिएको छु मैले। यहाँ प्लस छ भनेपछि माइनस इन्टु माइनस गरेपछि प्लस हुने भयो, minus cos A plus B हुने भयो equal to minus 2 sin A sin B। यो माइनस र यो माइनस दुइटै क्यान्सल हुने भयो भनेपछि कति हुँदो रहेछ? Cos A minus B minus cos A plus B भनेको कति हुँदो रहेछ? 2 sin A sin B। ल यो पनि एउटा फर्मुला हो। ल यो लेखे पनि भयो, यो पनि हो। यदि माइनस साइन माइनसमा लेख्ने हो भने यो लेख्नु माथिको लेख्नु पर्यो, यदि तलको लेख्ने भने यो लेख्नु पर्यो। भनेपछि कस ए माइनस बी, ल यसलाई इक्वेसन, यसलाई 4 भनौँ। ल यति हो। यसलाई चाहिँ हामीले के गर्यो, ट्रान्सफर प्रोडक्टलाई चाहिँ हामीले सम र डिफरेन्समा लेख्यौँ। तर अब यही यसलाई नै अब अलिकति चेन्ज गरौँ भनेको सम र डिफरेन्सलाई अब प्रोडक्टमा लेख्यौँ, त्यसकै उल्टा हो। ल Transformation of sum or difference, transformation of sum or difference into products। ल अब हेरौँ त यसमा के गर्छौँ भनेपछि अब हामी ल यसमा के गर्छौँ भनेपछि लेट ए प्लस बीलाई हामी सी मान्छौँ, यसलाई 1 भनिदिउँ। त्यसै गरी ए माइनस बीलाई हामी डी मान्छौँ, यसलाई 2 भनिदिउँ। ल अब यो दुवैलाई जोडौँ त के हुन्छ, एडिङ 1 एन्ड 2, यो दुवैलाई जोडौँ त के हुन्छ, ए प्लस बी भनेको सी अनि ए माइनस बी भनेको डी। र यो दुवैलाई जोड्नु के हुन्छ, माइनस बी र प्लस बी त क्यान्सल हुन्छ, ए प्लस सी भनेको 2a हुन्छ, भनेको यता सी प्लस डी भयो, भनेपछि ए भनेको कति रहेछ, C plus D by 2 रहेछ। त्यसै गरी फेरि यसलाई सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरौँ त, भनेपछि A minus B equal to D from 1, sorry 1 भनेपछि पहिला 1 को लेख्नु पऱ्यो, A plus B equal to C अनि A minus B equal to D। Subtract गर्नु चाहिँ यहाँ साइन चेन्ज हुन्छ, प्लस यहाँ माइनस माइनस, यहाँबाट ए र ए क्यान्सल हुने भयो, बी यहाँ पनि प्लस बी, भनेपछि बी प्लस बी भनेको 2b हुने भयो। यहाँ के भयो, सी माइनस डी भनेको बी भनेको कति रहेछ, C minus D by 2। ल यो अब ए र बीको भ्यालु सबै भ्यालु हामी कहाँ राख्छौँ ल हेरौँ, पहिला लेखौँ। Substituting the value of A is equal to C plus D by 2 and B is equal to C minus D by 2 in 1, 2, 3 and 4 respectively. यो सबै भ्यालु त्यहाँ राख्नु त के हुन्छ। ल अब 1 आई नम्बरमा के छ हेरौँ त, आईको के छ, sin A plus B plus sin A minus B भनेको 2 sin A sin B हो। अब ए प्लस बीको ठाउँमा सी राख, ए माइनस बीको ठाउँमा डी राख्ने, ए को ठाउँमा C plus D by 2, B भनेको C minus D by 2। त्यो गर्दा के गर्छु, sin C plus sin D भनेको 2 sin C plus D by 2 cos C minus D by 2, त्यही लेख्छौँ। ल भनेपछि sin C plus sin D भनेको 2 sin C plus D by 2 cos C minus D by 2, यसलाई 5 भनिदिउँ। ल त्यसै गरी अब फेरि नेक्स्ट नम्बर 2 मा अब यहाँ पनि sin C minus sin D भनेको 2 cos sin, ल अब त्यस्तै गर्छौँ यहाँ पनि sin C minus sin D भनेको 2 cos C plus D by 2 हुन्छ, sin C minus D by 2 हुन्छ, यसलाई 6 भनौँ। त्यसै गरी फेरि अब थर्डमा cos, यहाँ cos C plus cos D त्यही हो, 2 cos A cos B छ त्यही गर्छौँ, cos C plus cos D equal to 2 cos A छ, A भनेको ठाउँमा C plus D by 2, 2 cos cos B छ, B भनेको ठाउँमा C minus D by 2। ल अब 4 मा हेरौँ त, यसमा 4 मा चाहिँ अलिकति चेन्ज छ। अब हेर्ने, यदि मैले यो लगाएँ भने चाहिँ माइनस यहाँ आउँछ, यो लगाएँ भने प्लस हुन्छ। ल यो दुइटैलाई एकचोटि लगाएर हेरौँ त के के हुन्छ। ल cos A plus B को ठाउँमा cos C लेखौँ, cos C minus cos D इक्वल टु अब माइनस छ, minus 2 sine A sine B, minus 2 sine A भनेको C plus D by 2 sine C minus D by 2। यो त माइनसवाला भयो। अब यदि प्लसवाला लगायो भने के हुन्छ हेरौँ त। कस ए माइनस बी भनेपछि कस ए माइनस बी भनेको के हुन्छ? कस ए माइनस बीलाई हामीले के मानेको? कस डी मानेको। अनि cos D minus cos C भनेको फेरि यहाँ प्लस हुँदाखेरि 2 sine C plus D by 2 sine C minus D by 2। तर यदि यही फर्मुला हामीले यदि cos C minus cos D नै लगाउने हो भने, यदि अब यहाँ cos C minus cos D नै लगाउने हो भने अब यहाँ चाहिँ यसमा चाहिँ अब यदि माइनस साइन कमन लिइदियो भने के हुन्छ ल हेरौँ त। Cos C minus cos D भनेको कति लेखेको थिएँ यहाँ? Minus 2 sine C plus D by 2 sine C minus D by 2 लेखेको थियो। ल एकचोटि यहाँबाट माइनस साइन कमन लिइदियो त के हुन्छ? यहाँ भनेको कति हुन्छ? माइनस साइन कमन भन्दा यसमा चाहिँ cos C minus cos D नै हो, यो cos C minus cos D नै हो। यहाँ चाहिँ minus 2 sine C plus D by 2 भयो। अब यहाँ साइन यो माइनस साइन हटाउन यस्तो गरेको, अब यहाँबाट माइनस साइन कमन लिइदियो भने यहाँ कति हुन्छ? C minus D by 2, किनभने माइनस सी भयो। यसरी साइन कति हुन्छ यहाँ? डी माइनस सी हुन्छ, D minus C by 2। हेर माइनस डी भयो, माइनस माइनस प्लस भनेपछि minus D plus C by 2 नै हो। अब हेरौँ त यो भनेको अब यहाँ माइनस, अब यो minus 2 sine C plus D by 2, अब यो भनेको कति हुन्छ? साइन माइनस ए जस्तो भयो, साइन माइनस ए जस्तो भयो, साइन माइनस ए माइनस हुन्छ, यो minus sine D minus C by 2 हुन्छ। अब यो माइनस माइनस भनेको प्लस हुन्छ, भनेपछि त्यो अनुसार के भयो? 2 sine C plus D by 2 sine D minus C by 2 भनेको sine cos C minus cos D हुन्छ यस्तो छ। ल ल cos C minus cos D भनेपछि एकतिर यदि माइनस लियो भने minus 2 sine C plus D by 2 sine C minus D by 2 हुन्छ। यदि अब यो माइनस नलिएर यदि प्लस लिन्छु भन्यो भने कस यो लगाउँछु, cos C minus cos C 2 sine C plus D by 2 sine D minus C by 2। अब यही फर्मुला लगाउँछु भने यदि यहाँ C minus D by 2 नै राख्छु भनेपछि अब यसलाई चेन्ज गर्नु पऱ्यो। त्यो गर्दाखेरि कति हुन्छ? Cos D minus cos C भनेको 2 sine C plus D by 2 sine C minus D by 2 हुन्छ। यति हो सबै फर्मुला। यो फर्मुला हामीले के हो, के के छ फर्मुला? पहिला यो चारवटा फर्मुला, यो I, यो I, I I, I I र आइबी, यो चारवटा फर्मुला। त्यसै गरी फेरि अब यो अर्को चारवटा, यो 5 6 7 र 8, यो सबै फर्मुला, यो चारवटा, यो चारवटा, टोटल यो आठवटा फर्मुला हो हामीले यो च्याप्टरमा चाहिनुपर्ने, यो फर्मुलाहरू पढ्नुपर्ने हो। ल आजको भिडियो यति गरौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? Like, comment and share. यदि तपाईँ हाम्रो च्यानल घरमै ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको सानो रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।